आज हामी दुईजना घाँस काट्न आएको है। हल्का उकालो हिँडेर थाकियो। अब घाँस नकाट्ने थाकिसक्यो, घाँस काटेपछि कति थाकिने हो। हामी दुईजना यत्रो ठुलो डोको लिएर आएको है। यहाँ हल्का उकालो चाहिँ डोको बोक्नु भएको उहाँ म्याडमले। यता छ हाम्रो गाउँ। यहाँ अहिले रुखले छ, अहिले माथिबाट देखाउँछु। यो डोको भर्न सकिन्छ?
सकिन्छ। सकिन्न।
हँ? उकालो हिँडेर थाकियो। ए, यहाँ तलबाट आएको, धेरै उकालो त होइन, 2 मिनटको उकालो हो। यहाँबाट देखियो, पारीबाट आएको हामी खास। यहाँ पारी हाम्रो घर हो। ओहो, के किराले टोकेको यस्तो, के किराले मस्त टोकेको। यहाँ पारी चाहिँ हाम्रो घर। अनि अब पहिला सिरानमा एउटा घर थियो, अहिले यो घरमा कोही बस्दैन। अब सेकेन्ड लास्ट हाम्रो घर थियो, अहिले हाम्रो घर नै सिरानमा हो। त्यहाँदेखि ओह्रालो सर यो हो हाम्रो गाउँ होइन, यो हो हाम्रो गाउँ। यहाँ पारीबाट आज घाँस काट्ने यता आएको, अब घाँस काटिन्छ। घाँस काट्ने ठाउँबाट पनि राम्रो भ्यू देखिन्छ। अब यहाँनिर आइयो होइन। अब यता यो बारी हो, पहिला हामी यहाँ बसिन्थ्यो। यहाँनिर यो अग्लो यो उत्तिसको जरामुनि हाम्रो घर थियो। पहिला यो उत्तिस थिएन, यो उत्तिस त कति ठुलो भएर रहेछ त्यहाँ होइन। यत्रो ठुलो भएको नि। हाँगाबिङ्गा झारिनु पो काठ काट्ने लायकको हुन्थ्यो होला। यहाँनिर घर थियो हाम्रो, यहाँनिर घर थियो, यहाँ बसिन्थ्यो। यहाँ चाहिँ खेतीपाती लाइन्थ्यो यो बारीहरूमा। यो बारी, यो माथिल्लो बारी, ओ त्यहाँनिर नस्पतिको रुखहरू छ अझै नै। अब यहाँ बस्न छोडियो। यहाँ छ पानी ट्याङ्की। पानी ट्याङ्कीलाई हामीले जमिन दिएको ट्याङ्की बनाउन। अनि यो पनि बारी नै हो, हाम्रै बारी। यी यहाँदेखि तलका मान्छेहरूले पिउने पानी हो यो। अनि यहाँनिर ठुलो, पहिला पहिला ठुलो लाग्थ्यो, अहिले त सानो छ देखिन्छ। यो हाम्रो जमिन हो। अब पहिला खेती गरिन्थ्यो, अहिले के भयो, घाँस काट्ने भयो, घाँस काट्ने भयो। यो तुनीको रुख पनि ठुलो भएको रहेछ, तर यस्तो बाङ्ने है, काठ काट्नै नमिल्ने। यहाँ तल त खै कसैले घाँस सास नै नकाट्ने रहेछ नि तल बारी। यो तल्लो हो जेठो बुवाको, यो हाम्रो। यो माथि रहेछ कान्छो बुवाको। हाम्रोमा त घाँस काटिराखेको भएर ठिकै देखियो। यहाँ त तलतिर घाँस सास नकाट्ने होला नि, त्यही भएर। यता गाउँको त, तलको गाउँको त मैले देखाउनै बिर्सेछु। उता परबाट देखिन्थ्यो गाउँको तल स्कुलको दृश्य है, देखाउनै बिर्सेछु। कहाँ हो काट्ने घाँस चाहिँ?
यही हो।
यही हो। यो काटेर त भारी पुऱ्याउनु त गाह्रो पो छ जस्तो लाग्यो। एक मेसो त छैन रहेछ त। घामले खाने भयो। बेलामा भारी पुगेन भने त घामले त डह्रो खान्छ त। त्यहाँदेखि काटेको छ नस्पति फल्या होला नास्पति होइन।
ल लिएर यहीँ काट्ने भयो। यो त मसिनो छ त, त्यो जहाँ जहाँ ठुलो छ त्यहीँ त्यहीँ मुन्नी त होला नि होइन। ल अब घाँस काटेपछि देखाउँछु है त। ल घाँस काट्ने कार्यक्रम सुरु भयो है। यसरी काटिन्छ हाम्रोतिर घाँस। दुईजनाले स्याम स्याम मुणेपछि बल्ल गाडी पुग्छ अनि जाने हो। यसरी घाँस काटिन्छ हाम्रोतिर। ल आँटा पन्जा लाएर अनि यसरी काटिन्छ। सुरु गरेँ घाँस काट्न। यसरी चाहिँ अब मसिनो पनि छ, ठुलो पनि छ। ठुलो मसिनो मिलाएर काट्नु पऱ्यो होइन, त्यही भएर टाइम लाग्छ। धेरै छिटो काट्न त सकिन्न, धेरै भयो घाँसमा काटेको होइन, त्यही भएर छिटो काट्न सकिन्न। ठिक छ काटेको?
एकदम ठिक। 2 वर्ष 3 वर्ष काटेर नै एकदम ठिक।
ल ल काट्न त बिर्सिनु त बिर्सिरहन्छ है, बिर्सिनु त कुरै भएन काट्न त। ल एक मुठी काटियो, अब काटिन्छ एक डोको नभरिन्जेल, अनि त्यसपछि फेरि भेट हुन्छ।
ल।
ल ल फाइनली घाँस काटेर पनि सकियो। हामीले पनि डह्रो खायो। ओहो एक घन्टा लाग्यो, दुई तला यति भएन पनि एक घन्टा लाग्यो। घाँस खासै बाक्लो थिएन। अब दुई तिन थुप्रो छन्, यो हालेपछि अब यहाँमा हालेपछि त्यसपछि घरतिर गइन्छ। काट्यो अलिकति, बाख्रालाई पहिला हालौँ न, बाख्रालाई पनि काटियो अलिकति। यो त्यो यहाँ छ। अब यो भरेपछि यहाँ कति छ, 4 थुप्रो छ। 4 थुप्रो हालियो भने चाहिँ मस्त फुल हुन्छ ढोका। अनि आज दिनभरिलाई लगभग पुग्छ होइन। त्यसले त काट्न पर्ला र अब यत्रो फुल गरेर पर्न होला है। मस्त घामले खायो क्या, यता त यहाँ माथि आइपुग्यो घाम। अब 9 बजिसकेको छ, 8 बजी आएको, एक घन्टामा घाँस चाहिँ भारी पुऱ्याइयो। ओहो ल घामले खायो, पसिना डह्रो आयो। यसरी चाहिँ घाँस काटेर यसरी भरेर अनि लगेर जान्छ। काट्न धौटो छैन, बोकेर चाहिँ अलि टाढै जानुपर्छ। मेन समस्या चाहिँ बोकेर जानु छ होइन, बोकेर जानु छ। ढौ भयो के भने धेरै समयपछि घाँस काटेको यस्तै हो होइन। यता गएर पानी खाइन्छ अनि त्यसपछि गइन्छ। ल अब ल्याउन पऱ्यो, त्यो फेरि ल्याउनु पऱ्यो। ल जाउँ हौ, धेरै भयो, धेरै घामले खायो जाउँ। यो हो अर्मन नेटा गाउँ, यहाँबाट छक्क देखिँदो रहेछ अर्मन नेटा गाउँ होइन। छक्क लगाएर त्यसपछि यो हो अर्मन नेटा गाउँ होइन। अनि जाउँ यता छ फेरि अर्मन गोम, अर्मन गाउँ, अर्मन गाउँ यता छ। तर अलि यी रुखहरूले छेकेर देखिएन। यता माथि भनेको चाहिँ किमचोर गाम हो। किमचोर गाम पनि यी रुखहरूले छेकियो, जङ्गलले छेको। अनि जाऊँ। ओहो, यो खन्याम चाहिँ पुरै सुकेर रहेछ त है। ल खक्रकै परेर सुकेछ नि त्यो खन्याम त। किन होला यस्तो सुकेको होला? यस्तो घाँस हुने खन्याम हो यो, यस्तो सुकेछ या। जरैदेखि त सुकेको छैन, यो माथि माथि मात्रै खङ्ग्रङ्गै परेर सुकेछ। यो एउटा हाँगा चाहिँ बढी सुकेछ, माथि माथिको हाँगा चाहिँ सुकेछ, जरैदेखि अझै सुक्न पाएको छैन। अब त्यो खन्ने भन्दा यो अझ बुढो जस्तो लाग्थ्यो, यो झ्याममा पलाएको, यो पो सुक्यो। के भएर सुक्यो? पानी आइरहेको छ, यो चाहिँ धाराबाट आउँछ यो पानी चाहिँ। नाला जोडेको छैन कि के हो यहाँ? नाला त यत्तिकै टाटिएर साह्रै। जाउँ होला हौ अब। घामले खायो त यार, घामले खाएको घाँसको भए त पुग्यो अब, पुग्न त पुगेको होइन, घाँसको बारी त पुग्यो। चिलाउने त भयो क्या, तर कस्तो बाङ्गे टेढे अलिक सिधा भए पो यसो काठसाठमा युज हुन्छ। छन त झोपुल्ल छ नि, के गर्ने, झोपुल्ल भएर के गर्ने, सिधा रहेनछ। ल अति खायो घामले। भर्खरै काटेको अम्रिसो भर्खरै ओइलाइसक्यो त, घाम त दह्रो छ त। जाउँ ल अब। अब धेरै बेर बस्न सकिन्न। अरे यो घर पनि यहाँ मान्छे बस्न छोडेर थोत्रो परिसकेछ। मान्छे बस्न छोड्यो भने त एक महिनामै घर त थोत्रो हुने। यो डाँडा पहिला कति चहल पहल थियो, मान्छे यहाँ तल 1 2 3 4 5 पाँचवटा जति घर यहाँ तल थियो यो डाँडामा। यहाँ माथितिर हाम्रो घर थियो, त्यहाँ माथितिर दुईवटा घर त्यहाँ माथितिर थियो, यहाँ एउटा घर भइहाल्यो, अझ माथि तिनवटा घर लस्करै थियो। चहल पहल राम्रो थियो पहिला यो डाँडा। अहिलेको मान्छे कोही नबस्ने भएर उजाडियो, मान्छेहरूले सबले छोडेर गए बस्ती। तर यो डाँडामा खासै खेती हुन्थेन र मान्छेहरूले छोडेर गए, स्वाभाविकै हो। भारी हालेर जाऊँ न, यो भारी हाल्नु पऱ्यो नि पहिला त। यो सानो यो बाख्रालाई अलग्गै काटेको भारी हाल्नु पऱ्यो। ऊ त्यो अम्रिसो लिएर अनि त्यसपछि जाने होला। ल अब हामी जाने बेला भयो, यो बोक्न पऱ्यो। ल म बोक्छु। अनि यो बोकेर बोक्न सकिन्छ सकिन्न, नसकिन्न बोक्न पऱ्यो है। पहिला त यसरी सिधै उठिन्थ्यो, अन्त धौनी रहेछ। त्यति उठ्थ्यो पहिला त। ल
ल।
ओहो थाक्यो। ओह परबाट यहाँसम्म नबिसकी ल्याएको, थाक्यो, पसिना पनि धेरै आयो। ओहो यहाँ चाहिँ एकछिन बिसाएर यहाँनिर हल्का उकालो छ कि, यो उकालोमा लानु पर्यो। वहाँबाट आउँदा नथाकिएको यति थोरै उकालोमा थाकिन्छ है त्यस्तो। ल अब एकछिन बिसाइ मात्रै जानुपर्छ है त। ल धन्यवाद। ल घाँसको भारी लिएर गोठमा राखियो है। ओहो गर्मी लास्टै भयो, लास्टै थाकियो। उकालोमा चाहिँ लास्टै गाह्रो हुने होइन, यत्रो भारी नबोकेको भयो नि त 2-3 साल।
त्यसपछि एकछिन बानी बानी त टाइम लाग्ने हो। ट्यार्सोमा त सजिलै हो, तर उकालो हो नि। ल आज चाहिँ ओ पर त्यहाँ देख्यो नि, हो त्यसको उता अग्लो यहाँनिर ठ्याक्कै यहाँनिर त्यहाँबाट चाहिँ लिएर आएको। त्यहाँबाट थोरै तल झरेर तलबाट ट्यार्सो ट्यार्सो अलि यता आएर अनि फेरि हल्का उकालो आउनु पर्ने थियो नि त, त्यही भएर चाहिँ उकालोमा थाकियो। ल अब चाहिँ एकछिन शीतलमा बसिन्छ अनि खानासाना खाएर एकछिन आराम गरिन्छ। ल भाइ।